ल सुरु गरौँ है त।
Okay sir.
ल सबैजनालाई good evening.
Good evening
Good evening sir.
हामीले हिजो यति पढ्यौँ।
Good evening sir.
Good evening, good evening. ल यहाँबाट सुरु गरौँ है त। यो व्हाइट भाइट्रोल छ है त। यो नामै पनि इम्पोर्टेन्ट छ है यसको। Which of the following is white vitriol भन्यो भने जिङ्क सल्फेट डट 7H2। अनि यसको स्ट्रक्चर छ नि, पहिला पनि हामीले अलिअलि कुरा गरेको हो। यसको स्ट्रक्चर 7H2 छ नि, यसको अब यो त मोलिकुलर फर्मुला भयो होइन। यसको हामीले स्ट्रक्चरल फर्मुला गर्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो जिङ्क भयो होइन, जिङ्क भयो, अनि 6 वाटर चाहिँ यसरी भित्र हुन्छ होइन, 6 वाटर, अनि सल्फेट हुने भयो है त, डट H2 यस्तो हुन्छ कि। यस्तो हामीले यो ब्लू भाइट्रोलमा पनि कुरा गरेका थियौँ, त्यहाँ चाहिँ 4 भित्र थियो अनि एउटा बाहिर थियो, यसमा 6 भित्र हुन्छ एउटा बाहिर हुन्छ है त। यो चाहिँ स्ट्रक्चरल फर्मुला भयो। त्यो जिङ्कसँग 6 वाटर भयो अनि एउटा वाटर चाहिँ बाहिर हुन्छ। अब बोन्डिङको कुरा हामीले पहिला पनि गरेको, जिङ्क र वाटरमा कस्तो बोन्डिङ होला यहाँ? बोन्डिङ क्या, बोन्डिङ कोअर्डिनेट होइन यो,
6।
कोअर्डिनेट हो। अनि यहाँनिर नि यो यहाँ कुन बोन्ड होला?
आयोनिक।
आयोनिक।
आयोनिक होइन। अनि यहाँनिर नि यहाँनिर
कोभ्यालेन्ट
होइन हौ,
hydrogen.
Hydrogen bond.
Hydrogen covalent त सबै ठाउँमा छ, यहाँ पनि अब कोभ्यालेन्ट छ होइन, यहाँ पनि कोभ्यालेन्ट छ, त्यो कोभ्यालेन्ट त सबै ठाउँमा छ। ल भनेपछि 4 टाइप्स अफ बोन्ड यसमा पनि कोअर्डिनेट पनि छ, आयोनिक पनि छ, कोभ्यालेन्ट पनि छ, हाइड्रोजन पनि छ। त्यो ब्लू भाइट्रोलमा पनि हामीले कुरा गरेका थियौँ नि त पहिला। ल यो त भयो यसको फर्मुला है त। त्यो फर्मुलै आफैमा इम्पोर्टेन्ट हो। त्यो व्हाइट भाइट्रोल भन्ने बित्तिकै जिङ्क सल्फेट डट 7H2। अब यसको प्रिपरेसन हामीले पहिला पनि कुरा गरेको हेर होइन, त्यो प्रिपरेसनमा के हुन्छ भन्दाखेरि जिङ्क सल्फेट हामीलाई बनाउनु छ है त। त्यो जिङ्क सल्फेट बनाउनु छ भने जिङ्कको सोर्स चाहियो अनि सल्फेटको सोर्स चाहियो है त। यो कुरा कपर सल्फेटमा पनि कुरा गरेको थिएँ। जब सल्फेटको सोर्स भनेको त के होला?
H2SO4।
Sulphuric
होइन, त्यो पनि अब डाइल्युट नै युज गर्ने गर्छौँ प्रायः हामी चाहिँ, डाइल्युट सल्फ्युरिक एसिड प्लस है त। अब जिङ्कको सोर्स के होला त?
कम्पाउन्ड त्यही।
मैले के भनेको थिएँ भने यस्ता कुराहरू छ नि यो छुट्टा छुट्टै पढ्ने होइन कि यो होलसेलमा पढ्ने हो कि यो चाहिँ 1 2 3 4 गरेर पढ्नुभन्दा होलसेलमै पढ्यो भइहाल्यो नि। यो कुरा मैले कपर सल्फेटमा पनि भनेको थिएँ, अरू ठाउँमा पनि भने होला होइन। यसको मिनिङ के भयो भन्दाखेरि जिङ्कको सोर्स आफै जिङ्क आफै भइहाल्यो होइन र, अथवा जिङ्कको कुनै पनि कम्पाउन्डले फर इक्जाम्पल जिङ्कको अक्साइड लिँदा हुन्छ होइन, जिङ्कको अक्साइड लिँदा हुन्छ, जिङ्कको कार्बोनेटै लिँदा हुन्छ, जिङ्क कार्बोनेट होइन र, जिङ्कको नाइट्रेट लिन पाइयो, जिङ्क नाइट्रेट होइन र, काइरो कार्बोनेट ल्याऊ, बाइकार्बोनेट ल्याऊ। त्यो जिङ्क और जिङ्कको कम्पाउन्ड्सहरूलाई डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गराइदियो भने होइन जिङ्क सल्फेट बन्छ। भने जस्तो कि जिङ्कलाई डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गरिदियो भने के बन्ला? Zinc sulphate plus
hydrogen gas.
Hydrogen gas होइन र। जिङ्क अक्साइडसँग भयो भने
जिङ्क सल्फेट प्लस पानी
प्लस वाटर होइन र, हाइड्रोजन प्लस अक्साइड मिलेर वाटर बनाउँछ होइन।
वाटर
प्लस कार्बोनेटसँग रियाक्सन गरायो भने
CO2 gas उड्छ।
हो। पहिला पनि हामीले कुरा कुनै पनि एसिडलाई कार्बोनेटसँग रियाक्सन गरायो भने त्यहाँबाट कार्बन डाइअक्साइड रिलिज हुन्छ प्लस H2। अब यसलाई यसरी अब कार्बोनिक एसिड लेखे पनि भयो होइन, CO2 plus H2 carbonic acid लेखे पनि भयो, त्योभन्दा बेटर CO2 plus H2। अब जिङ्क नाइट्रेट छ भने जिङ्क सल्फेट त बन्ने नै भयो होइन, प्लस प्लस
HNO3।
HNO3 nitric acid, त्यसको नाइट्रेट, यसको हाइड्रोजन, यसको हाइड्रोजन, यसको नाइट्रेट मिलेर HNO3 बनाइदिन्छ।
HNO3
जुन नाइट्रेट हुन सक्छ होइन, बाइकार्बोनेट हुन सक्छ, हाइड्रोक्साइड लिन सकिन्छ। त्यो मेन कुरा के हो भने जिङ्क अर जिङ्कको कम्पाउन्ड्सहरूलाई है त, भन्न खोजेको के हो भन्दाखेरि जिङ्क अर कम्पाउन्ड्स है त, जिङ्क अथवा जिङ्कको कुनै पनि कम्पाउन्ड्सलाई है त डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गरायो भने हैन, H2SO4सँग रियाक्सन गर्यो भने zinc carbonate sorry zinc sulphate बन्छ। बाँकी बाई प्रोडक्ट भनेको त थाहा भइहाल्छ। यति हो कि मेन कुरा भनेको यति हो, यति नै हो। ल त्यसो भए यो भयो यसको प्रिपरेसन है त। अब यसको प्रोपर्टिजतिर जाउँ। ल स्लाइड चेन्ज गरेँ है त मैले।
ओके सर, गर्नु।
ल त्यो प्रोपर्टिजमा एक्सन अफ हिट भन्छ होइन। एक्सन अफ हिट भनेपछि अब यसलाई वान स्टेप रियाक्सनमा सम्झे पनि भयो होइन। जस्तो फर इक्जाम्पल जिङ्क छ होइन, जिङ्क सल्फेट भयो, .7H2O छ है त। यसलाई झन्डै झन्डै 70 डिग्री सेल्सियससम्म हिट गर्यो भने एप्रोक्सिमेटली है त, यहाँबाट एउटा वाटर निस्केर जान्छ है। एउटा वाटर निस्केर गयो भने बन्ने भयो ZnSO4 .6H2O है। यसलाई फेरि तिमीले फर्दर 100 डिग्रीसम्म पुऱ्यायो भने यसले 5H2O फेरि अर्को निकालिदिन्छ, 5H2। त्यसपछि यो भनेको चाहिँ ZnSO4 .H2O बन्छ है। फेरि अर्को तिमीले यसलाई 300 डिग्री सेल्सियससम्म हिट गरिदियौ भने 300सम्म यो अर्को पनि वाटर निस्केर जान्छ र यो बन्ने भयो एनहाइड्रस फर्ममा ZnSO4 है त। अब यो फाइनल प्रोडक्ट हो। तर यसलाई के भन्दाखेरि इग्नाइट गर्ने भन्छ। इग्नाइट अहिलेसम्म हिट गर्दै थियौँ हामीले। इग्नाइट गर्नु भनेको हाइली एकदम हाई टेम्परेचरमा नियर अबाउट 800 डिग्री सेल्सियसमा हिट गरिदियो भने फाइनली यो ब्रेकडाउन भएर के बन्ला त? Zinc oxide
zinc oxide.
Plus oxygen बन्छ। त्यो फाइनल प्रोडक्ट त्यही हो, zinc oxide, sulphur dioxide, water भयो। अब यो अब्जेक्टिभहरूमा चाहिँ खास गरेर अब यसरी टेम्परेचर बेस्ड क्वेसनहरू चाहिँ अब जहाँसम्म मलाई सोध्दैन हेर। त्यो मेन भनेको यो यसमा वाटर क्रिस्टलाइजेसन छ होइन, वाटर क्रिस्टलाइजेसन छ भने यसलाई हामीले हिट गर्दै गयो भने यसले आफ्नो वाटरलाई सक्सेसिभली लस गर्दै जान्छ होइन। त्यो फाइनली बन्ने प्रोडक्ट भनेको चाहिँ यो है त। यति डिग्रीमा यो, यति डिग्रीमा यो, यति डिग्रीमा यो। अब त्यसरी चाहिँ अब जहाँसम्म मलाई लाग्छ आज अहिलेसम्म कतै सोधेको छ होला जस्तो लाग्दैन, किन टेम्परेचर फेरि के हुन्छ बुकै पछि अलिअलि अलिअलि फरक हुन्छ कि त्यो ठ्याक्कै त्यो डिग्रीमा के बन्यो भन्न पनि त्यति सजिलो हुँदैन, अलिअलि तल माथि हुन्छ टेम्परेचरहरू। एनिवे त्यो एक्सन अफ हिट है। त्यो जिङ्क सल्फेटलाई हामीले सक्सेसिभली हिट गर्दै गयौँ भने फाइनली बन्ने भनेको जिङ्क अक्साइड हो, सल्फर डाइअक्साइड, वाटर के अरे अक्सिजन। ल त्यो भयो एक्सन अफ हिट। अब अगाडि बढौँ। त भइहाल्यो। ल यो रियाक्सन चाहिँ इम्पोर्टेन्ट छ है त। यो एक्सन विथ सोडियम हाइड्रोक्साइड, त्यो जिङ्क सल्फेट भयो होइन, जिङ्क सल्फेट छ हामीसँग। अब मैले .7H2 चाहिँ लेखिनँ त्यो जरुरी छ। अब केमिकल प्रोपर्टीमा वाटर लेखिराख्नु पर्दैन। यसलाई सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गरिदियो भने
सोडियम जिङ्केट भन्यो
होइन नि हो, पहिला एकछिन हतार नगर्ने है, हतार गर्यो भने बिग्रिन्छ कुरो। यो भनेको सल्ट हो, यो भनेको बेस हो है त। एसिड बेस रियाक्सन त होइन यो। पहिलो कुरा एसिड बेस भयो भने सल्टको कुरा आउँथ्यो। पहिलो कुरा के हो भने रियाक्सनको नेचर हेर्ने भनेको छु नि मैले। एसिड बेस रियाक्सन होइन, रिडक्स रियाक्सन हुनै सक्दैन, किनकि जिङ्क न जिङ्क जान्छ रिडक्समा न सोडियम जान्छ रिडक्समा, होइन र। त्यसो अब यो हाइड्रोलाइसिस रियाक्सन पनि होइन, एडिसन रियाक्सन पनि अब होइन। त्यसो के होला त?
Displacement reaction.
हो, डिस्प्लेसमेन्ट हुन्छ कि। डिस्प्लेसमेन्ट भन्नाले डबल डिस्प्लेसमेन्ट है त। रिएरेन्जमेन्ट भने पनि हुन्छ। यो भनेको रिएरेन्जमेन्ट भने पनि भयो, डबल डिस्प्लेसमेन्ट भने पनि भयो। चाहिँ के बन्ने भयो यहाँनिर? Zinc
hydroxide.
Zinc hydroxide हुन्छ हो। यो प्रिसिपिटेट बन्यो अनि प्लस बन्यो सोडियम सल्फेट।
Sodium sulphate Na2SO4।
Reaction सिद्धियो।
सर कुन कलरको हुन्छ?
के चाहिँ?
सर यो प्रिसिपिटेसन।
जिङ्क तिमी आफै बुझ न, जिङ्कले बनाउने कम्पाउन्डहरू कुन कलर होला?
हुन त यो पढाएको छैन हामीले। जिङ्कले कहिले हो, जिङ्कले कहिले पनि कलर्ड कम्पाउन्ड बनाउँदैन, किनभने जिङ्क ट्रान्जिसन मेटल होइन। अब यो पढ्न चाहिँ बाँकी छ। जिङ्कले बनाउने कम्पाउन्डहरू अलवेज अलवेज व्हाइट कलर हुन्छ है, जुनसुकै कम्पाउन्ड हो सबै व्हाइट कलर। ल, यो भयो जिङ्क सल्फेटलाई सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गरायो भने जिङ्क हाइड्रोक्साइडको व्हाइट प्रिसिपिटेट बन्छ हो। अब यो जिङ्क हाइड्रोक्साइड त बन्यो है त, जिङ्क हाइड्रोक्साइड त बन्यो। अब यो जिङ्क हाइड्रोक्साइडलाई फेरि यदि मैले सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गराएँ भने यो फर्दर रियाक्सन होला कि नहोला? अब यसलाई एक्सेससँग रियाक्सन गराउने भन्छ होइन, त्यो रियाक्सन होला कि नहोला?
होला।
हुन्छ हुन्छ।
किन नहुने? किन हुने?
एम्फोटेरिक।
एम्फोटेरिक।
कम्पाउन्ड हो।
एम्फोटेरिक हो। एम्फोटेरिक हो भने यो त बेस भइहाल्यो होइन र? यो भनेको त बेस हो, यो एम्फोटेरिक हो। र एम्फोटेरिक हो भनेपछि यसको यसले के काम गर्ने भयो त? एसिड हो। बल्ल एसिड बेस रियाक्सन आयो है त। त्यो एसिड बेस रियाक्सनले बनाउँछ अब सल्ट। त्यो सल्ट के बन्छ अब?
सोडियम जिङ्केट।
बल्ल सोडियम जिङ्केट बन्छ त, Na2ZnO
ZnO2
plus water. त्यसको मतलब के भयो भने टु स्टेप रियाक्सन हो क्या एक्चुअली है। त्यो पहिला के हुन्छ भने तिमीले जिङ्क सल्फेटको सल्युसनमा सोडियम हाइड्रोक्साइड हाल्यो भने पहिला त के बन्ने हो? जिङ्क हाइड्रोक्साइड प्रिसिपिटेट हुन्छ। भएभरको जिङ्क सल्फेट जिङ्क हाइड्रोक्साइडमा कन्भर्ट भयो, रियाक्सन कम्प्लिट भयो, फर्स्ट स्टेप रियाक्सन कम्प्लिट भयो। त्यो जिङ्क हाइड्रोक्साइड बनिसकेपछि जिङ्क हाइड्रोक्साइडमा फेरि पनि तिमीले सोडियम हाइड्रोक्साइड हाल्यो भने फेरि रियाक्सन गर्छ र फेरि रियाक्सन गरेर यो पिपिटी, यो त पिपिटी हो नि त, जिङ्क हाइड्रोक्साइड त पिपिटी फेरि डिजल्भ हुन्छ। त्यो पिपिटी जुन माथि बनेको थियो त्यो पिपिटी डिजल्भ हुन्छ होइन। पिपिटी डिजल्भ भएर के बनाउँछ? यो भनेको सोल्युबल कम्पाउन्ड हो क्या यो है त। पिपिटी डिजल्भ हुन्छ अनि पिपिटी डिजल्भ भएर बनाउँछ सोडियम जिङ्केट है। यो भयो सोडियम हाइड्रोक्साइडसँगको रियाक्सन। यहाँ ओभरराइटिङ चाहिँ यहाँनिर गरौँ है त। यो विथ बेरियम सल्फाइड है त। त्यो बेरियम सल्फाइडसँग के रियाक्सन होला त? यो त एकदमै इम्पोर्टेन्ट रियाक्सन है यो चाहिँ। Zinc sulphate plus barium sulphide के भन्छ होला?
ZnS dot BSO4।
Barium sulphate.
Double displacement. यस्ता कुराहरू छ नि घोक्नै पर्दैन कि, सिम्पली हेर्ने त्यही हो। अब न एसिड बेस रियाक्सन होइन, रिडक्स रियाक्सन हुनै सक्दैन, हाइड्रोलाइसिस होइन, होइन। यसको मतलब रिडक्स के अरे डबल डिस्प्लेसमेन्ट रियाक्सन चाहिँ बन्ने भयो जिङ्क सल्फाइड प्लस है त बेरियम सल्फेट। किन इम्पोर्टेन्ट हो यो रियाक्सन?
लिथोपोन।
हो, यो दुईटाको जुन मिक्सचर हुन्छ त्यसलाई भन्ने गर्छौँ हामी लिथोपोन है त। त्यो किन इम्पोर्टेन्ट हो भने लिथोपोन के हो?
व्हाइट पेन्टमा युज गर्ने।
हो, त्यो भनेको चाहिँ व्हाइट पेन्ट बनाउनले युज गर्छ, युज्ड एज व्हाइट पेन्ट है त। त्यो व्हाइट पेन्ट बनाउनलाई यसलाई युज गर्ने भएको हुनाले लिथोपोन भनेको एउटा इम्पोर्टेन्ट कम्पाउन्ड हो। Which of the following is lithopone भन्यो भने सम्झिनु है यो है। र कसरी सम्झिने? यो प्रोडक्ट बिर्स्यो त रियाक्टेन्ट सम्झ्यो भने पनि भएन र?
भइहाल्यो।
रियाक्टेन्ट सम्झ्यो भने पनि थाहा हुन्छ, प्रोडक्ट सम्झ्यो झनै बेटर छ। त्यो रियाक्टेन्ट सम्झ्यो भने पनि त प्रोडक्ट बनाउनु त खासैको गाह्रो कुरा भएन। त्यो लिथोपोन चाहिँ इम्पोर्टेन्ट छ है त। यो भयो एक्सन विथ बेरियम सल्फाइड है त। ल, अब यो चाहिँ ठ्याक्कै कोर्समा भए जस्तो लाग्दैन, अलिकति सानो थोरै कुरा गरौँ है यसको बारेमा। त्यो जिङ्क अक्साइड छ नि, यसलाई हामी फिलोसफर्स भन्ने गर्छौँ। यसको अर्को नाम के भन त?
सर अलिकति back slide. Done sir, done.
यसलाई अर्को नाम भन त के हो? China white,
Zincite,
zinc white पनि भन्ने गर्छ। यसको कलर यस्तो छ र नि है, होइन, यस्तो कलर हो। तर यो तल जो मैले फिगर देखाइरहेको छु नि, यो के को फिगर हो थाहा छ? यसैको हो, जिङ्क यसैको हो यो जिङ्क अक्साइडै हो यो।
अब कुरा के हो, राम्रोसँग बुझ्ने कुरा यो, हामीले ल्याबमा है त, ल्याबमा यदि तिमीले जिङ्क अक्साइड बनायो भने होइन, त्यो व्हाइट कलरै बन्छ, जसलाई हामीले चाइना व्हाइट भन्यौँ, जिङ्क व्हाइट भन्यौँ, फिलोसफर्स वुल भन्यौँ। तर नेचरमा यो कम्पाउन्ड छ नि जिङ्क अक्साइड, नेचरमा जिङ्क अक्साइड, जिङ्क अक्साइडको नाम के थियो मिनरल उतापट्टि हामीले ओर लेख्दाखेरि?
जिङ्काइट।
जिन्साइट हो।
हजुर।
हो, यदि यही कम्पाउन्ड नेचरमा बन्यो भने त्यसलाई हामी जिङ्क व्हाइट भन्दैनौँ, फिलोसफर्स वुल भन्दैनौँ। यो भनेको चाहिँ यदि नेचरमा छ भने चाहिँ एज जिन्साइट हुन्छ र जिन्साइटको कलर भने जस्तो हुन्छ है त। जिन्साइट हो कि यो भनेको अकर्स नेचुरली एज जिन्साइट। र जिन्साइट भनेको एक्चुअली के हुन्छ भने रेडिस अरेन्ज कलरको हुन्छ क्या, रेडिस अरेन्ज देखिरहेको छ फिगरमा यो। त्यसमा यो भनेको जिन्साइट हो क्या, यो जिन्साइट। जिन्साइट र जसलाई हामीले यहाँ चाइना व्हाइट भन्दैछौँ त्यसमा के फरक भयो त? यो भनेको हामीले बनाएको के, हामीले ल्याबमा बनाएको भनेको यो भनेको जति बेला जिङ्क अक्साइड प्योर स्टेटमा हुन्छ नि, प्योर स्टेटमा हो त्यति बेला यसको कलर भनेको व्हाइट कलर हो। तर नेचरमा प्योर स्टेटमा त हुँदैन, नेचुरली त्यही भएर वर्ड आएको छ नि नेचुरली भनेर। नेचरमा यो कम्पाउन्ड भनेको त प्योर हुँदैन, त्यसमा इम्प्युरिटिजहरू हुन्छ र त्यो इम्प्युरिटीको प्रेजेन्सले गर्दा त्यसको कलर व्हाइट नभएर के हुन्छ भन्दाखेरि अरेन्ज, रेडिस अरेन्ज कलर हुन्छ। यो कुरा नोट गर्नु है। त्यो जिङ्क व्हाइटको कलर भन्यो भने के भन्ने, यदि हामीले ल्याबमा बनाएको हो, इन्डस्ट्रीमा बनाएको हो, प्योर स्टेटमा बनाएको हो भने चाहिँ व्हाइट कलर हुन्छ। तर नेचरमा यो चाहिँ कुन कलरको हुने भयो त? रेडिस अरेन्ज कलरको हुन्छ। र कलर आयो भनेपछि यसमा इम्प्युरिटी हुने भयो, त्यति बेला त्यसलाई तिमीले नाम के लिने गर्छौ त? जिन्साइट भनेर नाम लिने गर्छौ हो। जिन्साइट भनेको चाहिँ ओर भयो होइन, ओर भनेको मिनरल भन, ओर भन होइन, त्यो ओरको फर्ममा हुने भयो, मिनरलको फर्म हुने भयो, त्यति बेला त्यसलाई जिन्साइट भन्ने गर्छ। र जिन्साइटको कलर चाहिँ रेडिस अरेन्ज कलर हुने भयो र कलर आउँछ ड्यु टु इम्प्युरिटी। र त्यही कम्पाउन्ड तिमीले यदि ल्याबमा बनाएको छ, इन्डस्ट्रीमा बनायो भने त्यो प्योर स्टेटमा हुन्छ, त्यति बेला त्यो अरेन्ज रेड कलरको हुँदैन, भनेको रेडिस अरेन्ज कलर हुँदैन, त्यति बेला त्यो भनेको व्हाइट कलर हुन्छ। क्लियर भयो जिन्साइट र जिङ्क अक्साइडमा?
क्लियर।
ल, जिङ्क अक्साइड फर्मुला एउटै हो, जिन्साइट भनेको पनि जिङ्क अक्साइडै हो। यो जिङ्क अक्साइड भनेको चाहिँ नेचुरल जिङ्क अक्साइड हो, नेचरमा पाउने जिङ्क अक्साइड, त्यसलाई हामीले जिन्साइट भन्यौँ। त्यति बेला त्यो भनेको रेडिस अरेन्ज कलर हुन्छ, त्यो भने इम्प्युरिटीले गर्दा हो। त्यो ल्याबमा त हामी बनायौँ त ल्याबमा त इम्प्युरिटी हुँदैन हो, त्यति बेला यसको कलर भनेको चाहिँ व्हाइट कलर हुन्छ है। ल,
सर फिलोसफर वुल किन सर भन्यो?
हजुर,
फिलोसफर वुल,
यो फिलोसफर्स वुल एन्सियन्ट नेम भन्छ क्या यसलाई। एन्सियन्ट नेम भनेको हजारौँ वर्ष अगाडि पनि यो त यस्ता कम्पाउन्ड त थिए नि होइन र, हामीले पो यो आजभोलि पढ्ने गर्छौँ। त्यति बेला चाहिँ यसलाई चाहिँ यो भनेको फिलोसफर्स भनेको चाहिँ यो खास गरेर यो यिनीहरूलाई चाहिँ यो जिङ्क अक्साइड भनेको चाइना व्हाइट भने चाहिँ खास चाइनिज नामै हो कि यो। त्यो चाइनिजहरूले यसलाई चाहिँ युज गर्थे, एज अ पेन्ट नै युज गर्थे क्या यसलाई, एज अ पेन्ट युज गर्थे। अनि पेन्ट युज गरिसकेपछि अब त्यो कुनै कारण होला होइन, त्यसलाई पेन्टको रूपमा युज गरिन्थ्यो, त्यसैबाट फिलोसफर्स वुल कुनै किसिमबाट आयो होला, तर एन्सियन्ट नाम हो कि फिलोसफर्स वुल भनेर। अब त्यति बेला किन भन्ने होला भन्ने कुरा अब कहाँ के खोज्नु अब त्यसलाई। अब यो आजको नाम होइन फिलोसफर भन्ने, यसको किताबमै ancient name of this compound is philosophers है, नाम हो, नामको पछाडि के कुनै कुनै साइन्स छैन यहाँ, कुनै रिजन हुँदैन यस्तो। ल, यो भयो जिङ्क अक्साइड। यसको दुईटा प्रोपर्टीको कुरा गर्दैछु म। एउटा भन्छ थर्मोक्रोमिक है, जिङ्क अक्साइड थर्मोक्रोमिक हुन्छ, यो नोट गरिराख्नु है यो कुरा राम्रोसँग। Which of the following is thermochromic भन्यो भने यस्तो क्वेसन सोध्न मिल्यो है त। थर्मो भनेपछि हिट भइहाल्यो, क्रोमिक भने चाहिँ के हो?
कलर।
कलर है त। यसको मतलब के हुन्छ भने यो जुन जिङ्क अक्साइड छ नि, जिङ्क अक्साइड यो भनेको रुम टेम्परेचरमा है त, आरटी भनेको रुम टेम्परेचर भयो। सो रुम टेम्परेचरमा नर्मल कन्डिसनमा यो व्हाइट कलर हुन्छ। यसलाई हिट गरिदियो भने नि फेरि यो भनेको येलो कलरमा कन्भर्ट हुन्छ। जिङ्क अक्साइड त जिङ्क अक्साइड नै हो है त, येलो कलर। फेरि यसलाई चिसो बनायो भने फेरि व्हाइट कलरमा कन्भर्ट हुन्छ। कुनै पनि सब यो थर्मोक्रोमिकको मतलब के हो भने थर्मोक्रोमिकको मतलब हुन्छ change colour, change colour when heated. कुनै सब्सटान्सलाई हिट गर्दा कलर चेन्ज गर्छ भने त्यसलाई भन्ने गर्छ थर्मोक्रोमिक। त्यो एकदम इम्पोर्टेन्ट क्वेसन बन्छ यहाँबाट। Which of the following is thermo. अरूमा जस्तो तिमीले कुनै पनि कम्पाउन्डले हिट गर्दा यसरी चेन्ज भएको थियो र हुँदैन नि, तर यो कम्पाउन्डमा चाहिँ त्यो अचम्म खालको प्रोपर्टी छ, यसलाई हिट गरिदियो भने चाहिँ कलर चेन्ज गर्छ, व्हाइटबाट येल्लो, येल्लोबाट white. That's why this is called thermochromic. अब कारण चाहिँ यसको चाहिँ अब त्यो चाहिँ तिमीहरूको कोर्समा छ, तिमीहरूले क्रिस्टल डिफेक्ट भनेर पढाएको छौ?
क्रिस्टल डिफेक्ट
हो, अब त्यो हाम्रो कोर्समा छ र छैन नि, कि छ?
छैन।
छैन हो, त्यो पहिला पहिला हामीले धरान सेसनमा चाहिँ पढाउने गर्थ्यौँ क्रिस्टल डिफेक्ट होइन, स्कटकी डिफेक्ट, फ्रेङ्कल डिफेक्ट होइन, metal excess defect, non metal excess defect. यो एक्चुअली यो कलर आउने कारण चाहिँ के हो भन्दाखेरि नि, यो भनेको चाहिँ क्रिस्टल डिफेक्ट भन्ने गर्छ क्या यसलाई, क्रिस्टल डिफेक्ट है त। त्यो क्रिस्टल डिफेक्टले गर्दाखेरि कलर आउँछ होइन। त्यो क्रिस्टल डिफेक्टमा पनि फ्रेङ्कल डिफेक्ट र स्कटकी डिफेक्ट होइन यो, यसलाई नन स्टोइकियोमेट्रिक डिफेक्ट भन्ने गर्छ क्या यसलाई। त्यो नन स्टोइकियोमेट्रिक डिफेक्टले गर्दाखेरि अनि क्रिस्टल ल्याटिसमा इलेक्ट्रोन आएर बस्दिन्छ, अनि त्यही इलेक्ट्रोनको प्रेजेन्सले गर्दाखेरि है त, इलेक्ट्रोनको प्रेजेन्सले गर्दाखेरि यो भनेको चाहिँ कलर आउँछ यसमा है त। त्यो धेरै अब यसमा लामो कुरा गरिनँ मैले। ल, यो भयो, यति सम्झिराख है, थर्मोक्रोमिक हुन्छ, सबभन्दा इम्पोर्टेन्ट कुरा यो भयो। अब क्रिस्टल डिफेक्टहरू अब हाम्रो कोर्समा छैन होइन, त्यही भएर क्रिस्टल डिफेक्टतिरबाट नसोध्ला, त्यही पनि कलर आउने कारण चाहिँ क्रिस्टल डिफेक्ट है त। ल, यो भयो क्रिस्टल डिफेक्टको कुरा। अब एउटा चाहिँ यसको एम्फोटेरिक नेचरको कुरा गरौँ। अब जिङ्कको एम्फोटेरिक मेटल हो। एम्फोटेरिक मेटल भनेपछि जिङ्क अक्साइडले अब एसिडसँग पनि रियाक्सन गर्छ, जिङ्क अक्साइडले बेससँग पनि रियाक्सन गर्छ। That's why it is amphoteric. Amphoteric भन्ने कारण त्यही हो। अब एसिडसँग रियाक्सन गर्यो भने के बन्ला, एनएओएचसँग रियाक्सन गर्यो भने के बन्ला, अब त प्रिडिक्ट गर्न सकिन्छ नि त। सो यो भनेको यसको लागि यो भनेको बेस भयो होइन, बेसको लागि यो भनेको अब एसिड भयो होइन, यो भनेको बेस भयो। अब के बन्छ होला, सिम्पल लजिक हो नि त्यो। जिङ्कले कोसँग कम्बाइन गर्छ होला, क्लोरिनसँग।
क्लोरिनसँग।
अनि हाइड्रोजनले अक्सिजनसँग रियाक्सन गरेर के बनाउला?
वाटर।
तर यहाँ के फरक छ भने यहाँ मेटलै दुईटा छ, जिङ्क पनि छ, सोडियम पनि छ। सो दुईटा मेटल भएको सल्ट बन्नु पर्यो नि त। सो दुईटा मेटल भएको सल्ट बनाएको के त? सोडियम
जिङ्केट।
सोडियम जिङ्केट होइन, प्लस वाटर। त्यो भनेपछि एम्फोटेरिक नेचर भयो। यो एम्फोटेरिक भएको हुनाले एसिडसँग पनि रियाक्सन गर्छ, बेससँग पनि रियाक्सन गर्छ। That's why it is amphoteric है त। ल, अब जिङ्क अक्साइडको बारेमा चाहिँ कोर्समा चाहिँ खासै कुरा गरेको छैन, स्ट्रक फर्मुला मात्रै भनेको थियो, त्यही भएर अब त्यो पनि एक दुईवटा नेचरको हामीले कुरा गऱ्यौँ है त।
रिनम्यान ग्रिन पढ्न पर्दैन?
आउँदैछु म त्यसमा, आउँदैछु। त्यो पनि खासै कोर्सको कुरा चाहिँ होइन, त्यो पनि त्यो चाहिँ प्र्याक्टिकलसँग रिलेटेड भएको हुनाले म आउँदैछु त्यहाँ। ल, अब नेक्स्टमा जाउँ है त। ल, यो नम्बर चाहिँ 3 है, यो 1 2 थियो, यो चाहिँ 3 हो यो। ल, त्यो कोबाल्ट नाइट्रेट भन्छ नि, यो जिङ्क अक्साइडले कोबाल्ट नाइट्रेटसँग रियाक्सन कसरी गर्छ? यो पनि खास गरेर अब हामी जिङ्कै कुरा गरौँ। तिमीहरूले सल्ट एनालाइसिस गर्दाखेरि है त, त्यो सल्ट एनालाइसिसमा ड्राई टेस्ट त गर्छौ होइन र, थाहा छ नि यो कुरो। सल्ट एनालाइसिसमा ड्राई टेस्ट एक्चुअली जिङ्कलाई हामीले ड्राई टेस्टबाट पनि आइडेन्टिफाई गर्न मिल्छ। एक्चुअली यो जुन अघि भर्खर तिमीले भनेको थियो नि cobalt nitrate test, Rinmann's green, त्यसैको कुरो हो क्या यो। यो भनेको चाहिँ ड्राई टेस्ट अफ जिङ्क जति बेला हामी ल्याबमा गर्छौँ नि, हो त्यति बेला हामी के गर्छौँ भने जिङ्कको सल्टलाई कोबाल्ट नाइट्रेटसँग रियाक्सन गर्छौँ। यो ड्राई टेस्ट अफ जिङ्कको यसको अर्को नाम पनि छ, त्यसलाई भन्ने गर्छ filter ash test. Filter ash test नाम सुनेको छ यो?
Yes sir.
है, फिल्टर एस टेस्ट हो। त्यो फिल्टर एस टेस्टमा हामी के गर्ने गर्छौँ भन्दाखेरि कोबाल्ट नाइट्रेटको सल्युसन हुन्छ है त, सल्युसन हुन्छ। अनि तिमीलाई जुन सल्ट दिएको हुन्छ नि सल्ट एनालाइसिसको लागि, जिङ्कको कुनै सल्ट होला, सल्फेट होला, क्लोराइड होला, what ever the salt. अनि के गर्छौ भन्दाखेरि अनि अलिकति कोबाल्ट नाइट्रेट लियो, त्यसमा जिङ्क सल्फेट के गर्यो, जिङ्कको सल्ट होइन डिजल्भ गर्यो, अनि त्यसलाई फिल्टर पेपरमा चोप्छौ। जस्तो कि फर इक्जाम्पल यहाँनिर एउटा बिकरै ल्याउँ नि, यहाँनिर चाहिँ कोबाल्ट नाइट्रेट छ यहाँनिर, होइन, कोबाल्ट नाइट्रेटको सल्युसन लियो, त्यसपछि यहाँनिर जिङ्कको पनि सल्ट मिक्स गर्यो, सल्युसन बन्छ यो सल्युसन। अनि के गर्छ, एउटा फिल्टर पेपर यसरी च्यातेर है त, अनि यसलाई गोलो बनाएर अथवा स्ट्रिप लिएर, फिल्टर स्ट्रिप लिएर त्यसलाई चोप्यो, भिज्छ त्यो। भिजिसकेपछि त्यो भिजेकै फिल्टर पेपरलाई हामीले लगेर कहाँ गएर बाल्छौँ त? कहाँ लगेर बाल्छौँ हामीले यो फिल्टर पेपर स्ट्रिपलाई? के के गर्यौँ हामीले? कोबाल्ट नाइट्रेटको सल्युसन लियो है त, बनायो त ल्याबमा हुन्छ यो। अनि तिमीलाई जुन सल्ट दिएको छ नि सल्ट, हो त्यो सल्टलाई के गर्छौ त भन्दाखेरि कोबाल्ट नाइट्रेटमा हालिदिन्छौ, मिक्स गर्यो। मिक्स गरिसकेपछि अनि एउटा फिल्टर पेपर च्यात्यो, च्यातेर त्यसलाई डुबायो, त्यसमा डुबाएर त्यसलाई फ्लेममा लगेर बाल्छ बन्सन बर्नरमा। त्यो फ्लेममा लगेर बालेपछि यो खरानी बन्छ कि यति रिजन यो खरानी बन्ने भयो। खरानी बनिसकेपछि खरानीको कलर हामी हेर्ने गर्छौँ क्या यहाँनिर। त्यो खरानीको कलर जुन छ यहाँनिर, यदि ग्रिन कलरको खरानी बन्यो भने हो त्यसलाई हामीले के भनेको थियौँ? Due to presence of zinc salt भनेर लेखेको थियौँ इन्फरेन्समा। कतिको सम्झेको छ यो? अलिअलि सम्झेको छौ?
छ सर।
है, जस्तो कि ब्लू कलर आयो भने कुन सल्ट भनेको थियो? खरानी यसरी नै सल्टको सल्युसनलाई कोबाल्ट नाइट्रेटमा हालेर बाल्दाखेरि खरानीको कलर ब्लू भयो भए?
एल्युमिनियम।
हो, अल्मुनियम। पिङ्क भयो भए? पिङ्क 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 कलर चाहिँ म्याग्नेसियमको आउँछ है त। त्यो पिङ्क कलर म्याग्नेसियमको भयो होइन, ग्रिन कलर जिङ्कको भयो, ब्लू कलर अल्मुनियमको हुन्छ। यही टेस्टको हामी कुरा गर्दैछौँ है त। यो भनेको जिङ्कको सल्टलाई है त कोबाल्ट नाइट्रेटसँग राखेर बाल्दाखेरि है त ग्रिन कलर जुन डेभलप हुन्छ हो त्यही ग्रिन कलरलाई हामी के भन्दैछौँ त? रिनम्यान्स ग्रिन। फर्मुला हेर्नु है त के हुन्छ। तिमीले के गर्छौ भने सबभन्दा पहिला है त कोबाल्ट नाइट्रेटको सल्युसन बनायो, कोबाल्ट नाइट्रेट है त। अनि जिङ्क के अरे जिङ्क सल्टको पनि सल्युसन बनायो, सल्टको सल्युसन बनायो। सल्युसन बनाइसकेपछि फिल्टर पेपरमा चोप्यो, फिल्टर पेपरमा चोपिसकेपछि है त अनि त्यसलाई फ्लेममा लगेर बाल्छौँ। त्यो फ्लेममा लगेर बाल्दाखेरि यहाँनिर है त यहाँनिर के के बलिरहेछ त? यहाँनिर हिट गर्ने भनेको त दुइटै हो। कोबाल्ट नाइट्रेटको सल्युसन पनि फिल्टर पेपरमा छ, जिङ्कको सल्ट पनि फिल्टर पेपर, दुइटै के हुन्छ त फ्लेमको कन्ट्याक्टमा आयो। जब हामीले कोबाल्ट नाइट्रेट जुन यो फिल्टर पेपरमा जुन सोक गरेर राखेको छ, भिजाएर राखेको छ, हिट गर्छौँ। हिट गरेपछि के हुन्छ भने कोबाल्ट नाइट्रेट डिकम्पोज भएर कोबाल्ट अक्साइड है त प्लस NO2 plus O2 मा डिसोसिएट। फिल्टर पेपरमा हुँदैछ सबै रियाक्सनहरू, जुन रियाक्सन म लेख्दैछु त्यो फिल्टर पेपरमा हुँदैछ है त। अनि त्यही फिल्टर पेपरमा तिमीले जिङ्कको पनि कुनै सल्ट ल्याएको थियौ, ल फर इक्जाम्पल ल जिङ्कको फर इक्जाम्पल सल्फेट ल्यायो है त। जिङ्क सल्फेट पनि थियो, त्यो पनि हामीले आगोमा राखेर बाल्दैछौँ, त्यो पनि ब्रेकडाउन भएर के बन्छ? Zinc oxide plus SO2 plus O2। यो रियाक्सन पनि कहाँ भयो त? फिल्टर पेपरमै भइरहेछ। त्यो फिल्टर पेपरमा कोबाल्ट नाइट्रेट पनि छ, फिल्टर पेपरमा जिङ्कको सल्ट पनि छ। तिमीले फिल्टर पेपरमा मिक्स गरेर सोक गर्यो फिल्टर पेपरमा, त्यसलाई लगेर फ्लेममा बाल्दैछौ। त्यो फ्लेममा बाल्दाखेरि कोबाल्ट नाइट्रेट पनि डिकम्पोज भयो, जिङ्क सल्फेट पनि डिकम्पोज, जिङ्कको कुनै पनि कम्पाउन्ड डिकम्पोज भयो। यहाँ बन्यो कोबाल्ट अक्साइड, यहाँनिर बन्यो जिङ्क अक्साइड, त्यो फिल्टर पेपरमै छ। अनि कोबाल्ट अक्साइड है त, कोबाल्ट अक्साइड प्लस जिङ्क अक्साइडको जुन मिक्सर हुन्छ नि त्यसलाई हामीले यसरी सिम्पली यसरी cobalt oxide dot zinc oxide लेखे पनि भयो है त। अथवा तिमीले यसलाई कसरी लेख्न मिल्छ भने कोबाल्ट लेख, जिङ्क लेख, अक्सिजन कतिवटा भन्दाखेरि दुईवटा लेख, कुरा एउटै हो। जिङ्कलाई अगाडि कोबाल्टलाई पछाडि पनि लेख्न पाइन्छ, कुन अगाडि कुन पछाडिसँग मतलब भएन। दुईटा अक्साइडको जुन मिक्सर बन्छ हो यही मिक्सरको कलर के हुन्छ भन्दाखेरि ग्रिन कलर हुन्छ। यसको नाम राख्छौँ हामीले रिनम्यान्स ग्रिन, रिनम्यान्स है त। ल, what is Rinmann's green भन्यो भने के रहेछ त त्यो? त्यो भनेको कोबाल्ट अक्साइड जिङ्क अक्साइडको मिक्सर हो। अब त्यसैलाई तिमीले यसरी पनि लेख्न पाउँछौ है त, COZNO2 जोडेर, जोडिदिएको अरू केही गरेको छ। ल, यो भयो जिङ्कको ड्राई टेस्ट। जिङ्कको ड्राई टेस्ट
फेरि भन्नु यो हल्का रिभिजन फेरि गर्नु सुरुदेखि।
जिङ्क तिमीले सल्ट एनालाइसिस जुन गर्छ नि ल्याबमा है, त्यो सल्ट एनालाइसिस के कुरो हो कि यो सल्ट एनालाइसिसमा जुन ड्राई टेस्ट हामी गर्छौँ त्यो ड्राई टेस्ट हो। त्यो तिमीलाई एउटा सल्ट दियो है त, एउटा सल्ट दियो, अनि त्यो सल्टको तिमी ड्राई टेस्ट गर्दैछौ। ड्राई टेस्टमा पनि कुन टेस्ट गर्दैछौ भन्दाखेरि फिल्टर एस टेस्ट गर्दैछौ। यो फिल्टर एस टेस्ट हो है त। त्यो फिल्टर एस टेस्ट कसरी गर्छ? त्यो कसरी गर्छ भने कोबाल्ट नाइट्रेटको सल्युसन हुन्छ बनायो होइन, जिङ्क जुन तिमीलाई सल्ट दिएको छ त्यसको पनि सल्युसन बनायो, मिक्स गरिदियो। मिक्स यहाँ मैले मिक्स गरेको छु नि, मिक्स गर्यो, मिक्स गरेर फिल्टर पेपर तिमीले के यहाँनिर चोप्छौ यहाँनिर है त, सोक गर्ने। फिल्टर पेपर सोक गरिसकेपछि भिज्छ फिल्टर पेपर। अनि त्यो फिल्टर पेपरमा के के छ त? त्यो कोबाल्ट नाइट्रेटको सल्युसन छ, अनि जुन तिमीलाई सल्ट दिएको थियो त्यो सल्टको सल्युसन छ। सोक गर्यो, सोक गरेर अब के गर्दैछौ? फिल्टर पेपरमा बाल्दैछौ। फिल्टर पेपरमा बाल्नु भनेको हिटको कन्ट्याक्टमा के आयो त? कोबाल्ट नाइट्रेट पनि हिटको कन्ट्याक्टमा आयो, जिङ्क सल्ट पनि हिटको कन्ट्याक्टमा आयो। अनि के हुन्छ? कोबाल्ट नाइट्रेट डिकम्पोज भएर कोबाल्ट अक्साइड बनाउँछ, जिङ्कको सल्ट डिकम्पोज भएर जिङ्क अक्साइड बन्छ। कहाँ बन्दैछ? यो पनि फिल्टर पेपरमा बन्दैछ, यो पनि फिल्टर पेपरमा बन्दैछ। अनि फिल्टर पेपर पनि त्यो फिल्ममा लगेपछि त फिल्टर पेपर चाहिँ डट्छ, खरानी बन्ने भयो। तर यो कम्पाउन्ड त छ नि त, क्याल्सियम कोबाल्टको अक्साइड र जिङ्क अक्साइड त्यही फिल्टर खरानीभित्रै हुन्छ। हो त्यो यो कम्पाउन्ड जुन छ कोबाल्ट अक्साइड र जिङ्क अक्साइड, यो पनि खरानीमा छ, यो पनि खरानीमा छ, तर खरानीको आफ्नो कलर त हुँदैन। यो दुईटा कम्पाउन्ड जुन छ फिल्टर पेपरमा, त्यसको प्रेजेन्सले गर्दा त्यो खरानीको कलर कस्तो देखिने भयो? ग्रिन कलर हो।
ग्रिन कलरको।
त्यही भएर यसलाई भन्ने गर्छौँ, त्यो ग्रिन कलर बनेको चिजलाई चाहिँ रिनम्यान्स ग्रिन भन्ने। त्यो यसको नाम फिल्टर एस टेस्ट भन्यो नि हामीले। त्यो फिल्टर पेपरलाई बाल्ने है त, अनि एसको कलर हेर्ने, त्यो एसको कलर ग्रिन कलर भयो भने त्यसलाई भन्छ रिनम्यान्स ग्रिन है।
Yes sir, yes sir, बुझ्यो।
ल, यो भनेको चाहिँ ड्राई टेस्ट अफ जिङ्क हो क्या। यो ड्राई टेस्ट अफ जिङ्कमा हामीले रियाक्सन गर्ने गर्छौँ। यो प्र्याक्टिकलसँग रिलेटेड कुरा भयो, थ्योरीमा ठ्याक्कै हामीले यसरी पढ्दैनौँ, तर यो इम्पोर्टेन्ट छ किन एक दुईवटा क्वेसन हरेक वर्ष प्र्याक्टिकलसँग रिलेटेड चाहिँ सोधेकै हुन्छ है। ल, यो भयो रिनम्यान्स ग्रिन है। What is Rinmann's green भन्यो भने यो कम्पाउन्ड हो। ल, अब अगाडि बढौँ।
Yes sir.
हो हेर, यो ग्याल्भानाइजेसन मैले भनेको थिएँ, अब अहिलेको कोर्समा हाम्रो ग्याल्भानाइजेसन छैन है। त्यो पहिला पहिला चाहिँ हामीले ग्याल्भानाइजेसन पढाउने गर्थ्यौँ होइन। अब अहिले चाहिँ कोर्समै नभएपछि अब टाउको दुखाउने कुरा भएन, तर हामीले अलिकति थोरै ग्याल्भानाइजेसनको कुरा त गरेका थियौँ होइन र। के हो ग्याल्भानाइजेसन भनेको?
Coating of iron with zinc.
Iron गर्ने।
Over iron.
आइरनको कुनै आर्टिकल छ, अनि त्यो आइरनको आर्टिकलमाथि हामीले यदि जिङ्कलाई कोटिङ गर्यो भने त्यसलाई भन्ने गर्थ्यो ग्याल्भानाइजेसन। त्यो चाहिँ पहिला पहिला चाहिँ हामीले डिटेलमा पढाउने गर्थ्यौँ होइन। अब यो कोर्सबाटै हटाइदियो, अब कोर्सबाट हटाइसकेपछि अब टाउको दुखाउने कुरा त भएन होइन र। त्यो ग्याल्भानाइजेसन भन्ने टर्म थियो क्या पहिला, अहिले चाहिँ त्यो टर्मै छैन। त्यो दुई किसिमबाट ग्याल्भानाइजेसन, यो भनेको चाहिँ खास गरी दुईवटा स्टेपमा हुन्थ्यो। एउटा चाहिँ यसलाई सर्फेस प्रिपरेसन भनिन्थ्यो। सर्फेस प्रिपरेसनमा त आइरनमा त खिया लागेको हुन्छ हो। त्यो पहिला त के गर्नु पर्यो, त्यो सर्फेसलाई के गर्नु पर्यो, सफा गर्नु पर्यो। अनि सर्फेसलाई सफा गरिसकेपछि त्यो भनेको चाहिँ रस्ट फ्री बनाउने हो है त। अनि सर्फेसलाई सफा गरिसकेपछि अनि बल्ल ग्याल्भानाइजेसन हुन्थ्यो है त। मैले धेरै कुरा गरिने सफा गर्ने तरिका हो, एसिडहरूमा राखेर यसलाई पहिला सफा गरिन्थ्यो। अनि सफा गरिसकेपछि है त, सफा गरिसके बल्ल नि ग्याल्भानाइजेसनको प्रोसेस आउँथ्यो। अनि डिफ्रेन्ट टाइप्स अफ ग्याल्भानाइजेसन छ क्या यो है। जस्तो कि यो भयो नि, त्यो नट बोल्टहरू भयो, त्यसलाई चाहिँ सेडरडाइजिङ भन्छ क्या। सेडरडाइजिङ भनेको चाहिँ एउटा ड्रममा राख्ने, जिङ्कको पाउडर राख्ने, मेल्ट गर्ने, अनि त्यो जिङ्कको पाउडरमा अनि यसलाई राखेर बेस गरी घुमाइदियो भने त्यो भनेको जिङ्कको कोटिङ बस्थ्यो क्या यस्तोमा। सेडरडाइजिङ भन्ने मेथड थियो। त्यसपछि अर्को मेथड भनेको मेटालाइजिङ, स्प्रे गरिदिने क्या त्यो पुरै जिङ्कलाई मेल्ट गरेर है त, मोल्टन जिङ्कलाई स्प्रे गरिदिने, पेन्ट गरे जस्तो, जस्तो अहिले पेन्ट गर्छ नि वालहरूमा, वाल पेन्टिङ गरे जस्तो जिङ्क पनि यसरी नै पेन्टिङ गर्ने गरिन्थ्यो मेटलहरूमा। त्यसलाई चाहिँ मेटलाइजिङ भन्ने गरिन्थ्यो होइन। त्यसपछि अर्को भनेको चाहिँ इलेक्ट्रोप्लेटिङ है त। ठ्याक्कै यो भनेको क्याथोड एनोड बनाएर इलेक्ट्रोप्लेटिङ गर्ने पनि मेथड थियो। यी सबै कुराहरू चाहिँ अब कोर्समा छैन। मैले के भन्नु खोजेको भने ग्याल्भानाइजेसन भनेको कोटिङ गर्ने हो। त्यो कोटिङ गर्ने धेरै तरिकाहरू छ क्या। इलेक्ट्रोप्लेटिङ गरेर पनि गर्न मिल्छ होइन, सिधै स्प्रे जिङ्कलाई मेल्ट गरेर स्प्रे गरे पनि हुन्छ। एउटा ठुलो घुमाउने भाँडो हुन्छ क्या, त्यसमा जिङ्क मेटल राख्यो, मेल्ट गर्यो, अनि जे जे के अरे कोटिङ गर्नु छ त्यसलाई हाल्दैन, त्यसले कोटिङ गरिदिन्छ। त्यो थुप्रै मेथडहरू छ। त्यो चाहिँ अब कोर्समा नभएपछि अब त्यसलाई टाउको देखाउनु परेन। त दुई चारवटा म क्वेसन देखाउँदैछु है। अब तिमीलाई चाहियो भने सार्न चाहिँ नसार, यसलाई चाहिँ के अरे स्क्रिनसट लिनु है त। अब धेरै टाइम किन वेस्ट गर्नु, भन्न त्यसको एन्सर के हो? मैले पहिला टिक लगाउँछु अनि स्क्रिनसट लिनु है। Answer.
Zinc.
The following is diamagnetic. अब यो यहाँ किन राखिदिएको भन्दाखेरि भन्दा यो तिमीलाई बेला चाहिँ भएको छैन। यो खास यो प्याराम्याग्नेटिक डायम्याग्नेटिक चाहिँ हामी कतातिर गर्ने गर्छौँ भन्दाखेरि त ट्रान्जिसन मेटलमा पढौँला। तर यो किन यहाँ क्वेसन राखिदिएको भने जिङ्क ट्रान्जिसन मेटल होइन, त्यो ट्रान्जिसन मेटल नभएपछि त्यसको प्रोपर्टी हामीले अलिअलि त प्रिटेलमा पढाएको थियौँ नि त। त्यो ट्रान्जिसन मेटलहरू चाहिँ पाराम्याग्नेटिक हुन्छ है त। त जिङ्क त पारा के अरे जिङ्क त ट्रान्जिसन मेटल होइन, त्यो जिङ्क चाहिँ के हो भन्दाखेरि डायम्याग्नेटिक हुन्छ। त्यो यसको एन्सर के हो त? जिङ्क हो।
जिङ्क।
जिङ्क डायम्याग्नेटिक हुन्छ। अब किन कसरी यो कुरा जब ट्रान्जिसन मेटल हामी गर्छौँ नि त्यति बेला कुरा गरौँ। कसैलाई थाहा छ किन डायम्याग्नेटिक भयो?
सर इलेक्ट्रोनिक कन्फिगरेसन त्यो लेखे।
अनपेयर इलेक्ट्रोन नभएर।
अनपेयर इलेक्ट्रोन छैन।
डिटेन कन्फिगरेसन होइन, डिटेन हो नि त, डिटेन।
पुरै होला।
डिटेन हुने बित्तिकै त सबै अल इलेक्ट्रोन पेड हुन्छ होइन। अल इलेक्ट्रोन पेड हुने बित्तिकै डायम्याग्नेटिक हुन्छ। त्यो कुरा हामी पछि जब ट्रान्जिसन मेटल पढ्छौँ नि पाराम्याग्नेटिक डायम्याग्नेटिक डिटेलमा कुरा गरौँ होला। त्यसको एन्सर भनेको चाहिँ जिङ्क हो है। त्यो जिङ्क किन भन्दाखेरि यसमा नो अनपेड इलेक्ट्रोन, यो भनेको नो अनपेयर्ड इलेक्ट्रोन्स है त। एउटा पनि अनपेयर्ड इलेक्ट्रोन हुँदैन, that's why it is diamagnetic. ल म नेक्स्ट क्वेसनतिर गएँ है त। Which is calamine?
ZnC.
यस्तै सोध्ने त यो चाहिँ मेमोरी बेस्ड भयो हेर, यसमा कुनै लजिकले काम गर्दैन।
जिङ्क कार्बोनेट।
यसमा चाहिँ कुनै लजिक सजिकले काम गर्दैन। कलामाइन भने के हो?
Zinc carbonate.
ल,
कालामाइन लोसन पनि हुन्छ।
कालामाइन लोसन हुन्छ?
यस सर, त्यो हुन्छ नि।
अनि के गर्छ?
बच्चाहरू इचिङमा हुन्छ, इचिङमा जिङ्क कार्बोनेट के हुन्छ?
त्यही भएर त कालामाइनै नाम राख्यो नि।
यस सर, कालामाइन
चाहिँ अब अरू पनि होला। जिङ्क कार्बोनेट चाहिँ जिङ्क कार्बोनेट हो। जिङ्क कार्बोनेट के काम गर्छ? के काम गर्छ? इचिङ भनेपछि यो त्यो एन्टिब्याक्टेरियल हो र यो होइन होला नि।
अनि त्यो सामान्य त्यो इचिङहरूमा यत्तिकै त्यो ऱ्यासेसहरू निस्किन्छ नि त्यतिखेर यो
होइन। त्यो त अब अन्त यो केमिस्ट्रीमा पनि अब भित्र गयो भने त्यसको पनि रिजन त थाहा हुन्छ, तर मेडिकल साइन्समा चाहिँ यसलाई
लोसन आउँछ। तर सर जिङ्क कार्बोनेट कि त्यो लोसन आउँछ, कालामाइन लोसन भनेर हुन्छ कि
होइन। मतलब फङ्सन के हो भन्न खोजेको कि अब ऱ्यासेस भयो अथवा एन्टिब्याक्टेरियल हुन्छ कि एन्टिसेप्टिक हुन्छ कि त्यो कुनै रिजन त होला नि त कालामाइन लोसनको भन्न खोजेँ मैले। थाहा छ भने भन न, मलाई चाहिँ थाहा थाहा
त्यो त थाहा छैन सर, तर एन्टिब्याक्टेरियल एन्टिफङ्गल जस्तो त छैन। यो इरिटेसनहरूको सर, सामान्य इरिटेसन हुन्छ नि, यत्तिकै एलर्जीहरू निस्केकोलाई त्यो शान्त पार्छ।
ए भन्छ एन्टी एलर्जिक बुझ्नु।
एन्टी इम्युनिटी वाला होला, मेबी इम्युनिटी बढी हुन्छ नि त्यो डर्माटाइटिसहरूमा।
अब जस्तो कि डायरियाहरू भएको बेलामा पनि त्यो चाहिँ इम्युन सिस्टमलाई अलिकति स्ट्रङ बनाउँछ।
हो हो, यस सर, यस सर, इम्युन सिस्टममा काम गर्ने हो एक्ज्याक्टली।
त्यो त इम्युन सिस्टम हो होइन, खास गरेर डायरिया बेलामा चाहिँ जीवन जलहरूमा पनि हाले हुन्छ क्या यो।
हो जिङ्क त्यो सिभियरिटी कम गर्छ।
हजुर, ऱ्यासेसको कुरा चाहिँ थाहा थिएन। एनिवे ल लगाडी बढौँ।
इलेक्ट्रोलाइसिस सबै
इलेक्ट्रोलाइट सबै।
यस सबै।
सबै हो।
Yes sir.
अब डिस्टिलेसन त हामीले पढेकै हो,
दुईटा स्योर हो, त्यसको
अब दुईटा स्योर भएपछि बोथ भन्ने त सधैँ छैन
छैन।
लिक्वेसन यस्तो हुन्छ क्या। अब हाम्रो कोर्स त्यो बेला त थप्दिहाल्नु एउटा लिक्वेसन पनि भोलाटाइल मेटलको लागि हो यो है त। यो लिक्वेसन भनेको पनि यो लिक्वेसन चाहिँ खासमा के हो भन्दाखेरि यस्तो हो क्या। लिक्वेसन भनेको चाहिँ जुन मेटल हुन्छ नि, मेटलको मेल्टिङ पोइन्ट हो क्या। डिस्टिलेसन चाहिँ बोइलिङ पोइन्टमा बेस्ड हुन्छ, यो चाहिँ मेल्टिङ पोइन्टमा बेस्ड हुन्छ। मेटलको मेल्टिङ पोइन्ट चाहिँ के होस् भन्दाखेरि लो हुनुपर्छ यो कन्डिसन्समा चाहिँ। अनि जुन इम्प्युरिटिजहरू हुन्छ नि, इम्प्युरिटिजहरूको मेल्टिङ पोइन्ट चाहिँ के हुनु पर्यो? हाई हुनु पर्यो। यो कन्डिसनमा चाहिँ हामीले क्वेसन गर्छौँ र यो कन्डिसनमा ठ्याक्कै फलो गरिदिन्छ जिङ्कले। जिङ्कको मेल्टिङ पोइन्ट पनि लो हुन्छ, बोइलिङ पोइन्ट पनि हाई हुन्छ, sorry melting point boiling point low हुन्छ, र इम्प्युरिटीको मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट चाहिँ हाई हुन्छ जिङ्कको। त्यही भएर लिक्वेसन भनेको चाहिँ मेल्ट गरेर मेटललाई प्युरिफाई गर्ने। चाहिँ डिस्टिलेसनमा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि बोइल गरेर प्युरिफाई गर्छौँ। लिक्वेसनमा चाहिँ इम्प्योर मेटललाई मेल्ट गरेर के गर्छ भन्दाखेरि प्युरिफाई गर्छ। यसमा के हुन्छ भने यस्तो खालको एउटा इन्क्लाइन्ड प्लेन हुन्छ क्या, यस्तो इन्क्लाइन्ड प्लेन हुन्छ यस्तो यस्तो। अनि यहाँनिर भनेको चाहिँ हर्थ हुन्छ क्या, यस्तो हर्थ यहाँनिर यस्तो, यहाँबाट चाहिँ हिट गर्छ।
है त। हिट गर्यो, यहाँ चाहिँ के भन्दाखेरि जिङ्क मानौ, जिङ्क इम्प्योर जिङ्क भयो, अनि प्लस यहाँनिर एबिसिडी, अब यहाँनिर इम्प्युरिटिजहरू होला है त। यसलाई मेल्ट गर्यो, मेल्ट गर्दा के हुन्छ भने जिङ्कको मेल्टिङ पोइन्ट त लो हुन्छ, यसको मेल्टिङ पोइन्ट त के भयो, हाई भयो। चाहिँ के मेल्ट हुन्छ पहिला भन त?
जिङ्क।
जिङ्क।
यसको मेल्टिङ पोइन्ट लो होइन, यसको मेल्टिङ पोइन्ट भनेको हाई। हिट गरेपछि त जिङ्क मेल्ट भयो, अनि जिङ्क मेल्ट भएर अनि यहाँबाट यहाँबाट बग्दै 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 यहाँनिर यसलाई हामी कलेक्ट गर्छौँ कि यसरी यसरी यहाँ जिङ्क यसरी चाहिँ यो मेटललाई मेल्ट गरेर इम्प्युरिटीबाट प्युरिफाई गर्ने मेथडको नाम के हो त? लिक्विफेक्सन। यति हो कि कुरो है। र यसमा चाहिँ मेन कन्डिसन के हुनुपर्छ? मेटलको मेल्टिङ पोइन्ट चाहिँ लो हुनुपर्छ, इम्प्युरिटीको मेल्टिङ पोइन्ट चाहिँ हाई हुन्छ कि, खास गरी जिङ्कको केसमा चाहिँ। त्यो भएर यसलाई मेल्ट गरेर प्युरिफाई गर्यो भने लिक्विफेक्सन, बोइल गरेर प्युरिफाई गर्यो भने त्यसलाई हामी के भन्छौँ त? डिस्टिलेसन। त्यो कुरा लगभग लगभग एउटै। ल त्यसो यो भनेको यहाँ त अल भयो होइन, यो भनेको चाहिँ। तर आजभोलिको चाहिँ यो अब्जेक्टिभ क्वेसनमा चाहिँ अल नन चाहिँ राख्न पाइँदैन भन्ने नियम बनाएको छ है। अब खोइ अब क्वेसन चाहिँ अब नियम चाहिँ त्यही हो, अल भन्ने अप्सन, नन भन्ने अप्सन, नेगेटिभ क्वेसन होइन।
यसो राखेको थिएन।
कहिलेबाट?
हजुर,
यो फेरि कहिलेबाट नन अल नराख्नु?
एकचोटि सीमा थिएन र अप्सन
थिएन, लगभग थिएन।
पोहोर सालै सुनेको मैले कि नयाँ नियम बनेको छ, अनि यो 256 भन्दा बढी वर्ड के अरे लेटर राख्न नपाइने, अल दिन नपाइने, नन दिन नपाइने। जस्तो एउटा क्वेसन सोध्छ which is not भन्ने क्वेसन सोध्थ्यो नि पहिला पहिला, त्यस्तो क्वेसन पनि सोध्न नपाइने भनेर नियम बनेको छ अरे है त। यो भनेको चाहिँ अल नन नेगेटिभ क्वेसन, धेरै लेन्दी क्वेसनहरू होइन, यस्तो यस्तो क्वेसनहरू चाहिँ अब सोध्न पाइँदैन। त्यो पोहोर साल थियो अलवाला?
यो खासै याद गरेन मैले चाहिँ।
त अब चाहिँ
थिएन, लगभग थिएन, 99%
क्वेसन चाहिँ अलि लेन्दी नै थियो।
बायोलोजीको लेन्दी थियो।
त्यहाँ त काउन्टै गरेछ, 256 नै हो जस्तो लाग्छ मलाई। यस्तै यतिभन्दा बढी लेटर चाहिँ राख्न नपाइने भन्ने रुलै छ। एक्स्ट्रा धेरै लामो चाहिँ
हटाएपछि त नेगेटिभ मार्क पनि हटाउनु पर्छ।
त्यो भनेको क्वेसन चाहिँ अप्सन लगाएर हो कि फेरि अप्सन लगाएर त्यो धेरै लेन्दी क्वेसन चाहिँ त्यो धेरै लेन्दी क्वेसन सोध्न नपाइने होइन, अल राख्न नपाइने, नन राख्न नपाइने, नेगेटिभ क्वेसन सोध्न नपाइने, which is not टाइपको क्वेसन सोध्न नपाइने है त। हो त्यस्तो खालको चाहिँ नियम छ अहिले। त्यो पनि प्र्याक्टिस गर्ने बेलामा अब हेर्दा के फरक परेन। ल त्यसो अगाडि गरौँ। ल यो के हो? Corrosion of zinc is due to formation of
A.
A.
A basic zinc carbonate.
Basic zinc carbonate.
Carbonate.
ल ल यो तिमीले स्क्रिनसट लिन भ्यायो कि भएन?
पर्दैन sir.
So when zinc is treated with very dilute nitric acid, product obtained are very dilute छ।
D.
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 D sir, D.
D.
D रहेछ।
Very dilute मा त यो बन्ने हो हैन? यतिबाट थाहा हुन्छ कि कुरो। ल Which of the following metal react with acid and base to evolve hydrogen gas?
Zinc.
Zinc. C.
Both A and C.
Zinc.
दुइटै होइन र यो?
D number.
हो, D.
दुइटै एम्फोटेरिक हो नि त। दुइटै एम्फोटेरिक
Yes sir, yes sir, yes sir. हो।
दुइटै एम्फोटेरिक हो, दुइटैले एसिडसँग पनि रियाक्सन गर्छ, बेससँग पनि रियाक्सन गर्छ, हाइड्रोजन ग्यास बनाउँछ। Rinmann's green.
A.
A.
Zinc oxide,
Cobalt
zinc oxide र कोबाल्ट अक्साइडलाई हामी रिनम्यान्स ग्रिन भन्छौँ, किन ग्रिन कलर हुन्छ, त्यही भएर रिनम्यान्स ग्रिन भनेको। ल अब अगाडि जाउँ। लिथोपोन।
A number.
S.
S.
यस्तै हो, हतार हतार गर्यो कि
D number.
Zinc sulphide, barium sulphate.
D.
Which is lithopone भनेको छ, which gives lithopone भनेको छैन यहाँ।
D.
हो त्यस्तै यस्तै त्यो अलिकति क्वेसन पढ्दा अलिकति के भन्दाखेरि which gives lithopone, which is lithopone भनेको छ।
डी।
यो दुईटाले रियाक्सन गरेर दिने हो नि त लिथोपोन त, होइन र? त्यो त क्वेसन हो नि त, लिथोपोनै के हो भन्ने क्वेसन छ। कुन हो लिथोपोन?
D, zinc sulphide plus
zinc sulphide barium.
यो हो क्या लिथोपोन भन्ने। लिथो पनि व्हाइट कलर हुन्छ कि, यही त हो नि लिथोपोन भन्ने। ठ्याक्कै चुना जस्तो हुन्छ कि चुन जस्तो हुन्छ, त्यसैलाई पेन्ट बनाउन युज गर्छ। ल, अब यो जिङ्क सिद्धियो है।
लास्ट हो सर अब यो मर्क्युरी?
हो, यो लास्ट हो हाम्रो मेटालर्जीको है त।
सर, हजुरले नन मेटल्सहरू पढाउनु हुन्न है?
अब सबै मैले नै पढाइदियो भने त कसरी हुन्छ नि, अरू भाग पनि छोडिदिनु पर्यो नि त।
सर, हजुरले नै पढाउनु सजिलो हुन्थ्यो।
त्यति रहनु पर्दैन।
यो पहिला सिद्ध्यौँ। ल, मर्करी अब यो फिगरमा पनि देखिरहेको छु, ठ्याक्कै यो मर्करी जस्तै छ नि, मर्करी जस्तो सिल्भर जस्तो त्यो ठ्याक्कै यो चाहिँ यो लिक्विड मेटल भन्ने गर्छ यसलाई होइन, त्यो लिक्विड मेटल हो। अब धेरै अरू कुराहरू त खासै यसमा गाह्रो केही पनि छैन, अब यो सबै कुरा रिपिट हुँदै जाने हो है त। अब यसको ओर पनि तिमीले घोक्नु परेन हेर है, एउटै मात्रै ओर के हो?
सिनेबार।
सिनेबार। प्रायः सोध्ने पनि गर्छ फेरि होइन, हुन त यो 25 नोन भन्ने गर्छ यसको लागि चाहिँ होइन, तर अरू भनेको चाहिँ मिनरल्स मात्रै हो है त। मर्करी अरू कम्पाउन्ड चाहिँ मिनरल्स हो, ओर भनेको चाहिँ सिनेबार हो है त। यो सिनेबारमा चाहिँ मर्करीको एबन्डेन्स एकदम हाई हुन्छ, यसको कलर पनि देखिरहेको छ, ब्राउन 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 कलर हुन्छ। जो कि यो ब्राउन कलर हो भनेपछि के बुझ्नु पर्यो भने यहाँ यो इम्प्युरिटी छ भने बुझ्नु पर्यो क्या। यो त्यो मर्करी आफ्नो कलर त थाहा भइहाल्यो होइन र, त्यो मर्करीको कम्पाउन्ड फेरि कलरलेस हुन्छ, किनकि हामी पछि पढौँला यो जिङ्क भयो, जिङ्कको तल क्याडमियम छ, क्याडमियमको तल मर्करी छ, कसैले पनि कलर कम्पाउन्ड बनाउँदैन, न जिङ्कले न क्याडमियमले न मर्करीले। त्यही पनि अब यहाँनिर हामीले कलर देखिरहेछौँ भनेपछि के बुझ्नु पर्यो भने अघि जस्तै जिङ्क अक्साइड आफै कलर होइन नि त जिन्साइट होइन र, अघि हामीले रेडिस अरेन्ज भनेको थियौँ नि, त्यसमा इम्प्युरिटिजहरू आइदिन्छ, किनकि त्यो नेचरको कुरो हो, त्यो नेचरमा पाउँदैछ पनि नेचरमा बन्ने कम्पाउन्ड हो, प्योर त हुनै सक्दैन। त्यो इम्प्युरिटीको प्रेजेन्सले गर्दाखेरि यो भनेको यस्तो कलर देखिएको है। त्यो भयो सिनेबार मर्करीको सल्फाइड, त्यसैबाट हामी मर्करी निकाल्छौँ। अब यो नयाँ कुरा केही छैन। अब ल यो सिनेबार भनेको ओर भयो। अब अगाडि जाउँ हामी यसको एक्सट्र्याक्सनमा। त्यो एक्सट्र्याक्सन भनेपछि extraction of mercury from cinnabar भयो। ल यहाँबाट निकाल्छौँ। फर्स्ट स्टेप भनेको चाहिँ क्रसिङ, पल्भराइजेसन होइन, ग्राइन्डिङ स्राइन्डिङ छँदैछ। त्यसपछि हामी अब जान्छौँ यसको कन्सन्ट्रेसनमा। त्यो कुन मेथड होला कन्सन्ट्रेसनको?
फ्लोटेसन, सल्फाइड हो।
फ्लोट फ्लोटेसन हो, सल्फाइड हो। त्यसपछि के गर्ने? नेक्स्ट स्टेप के हो?
रोस्टिङ।
रोस्टिङ हो। अब सुन है त, हामी रोस्टिङ गरौँला है त। त्यो रोस्टिङ गरिसकेपछि के बन्छ भने यसलाई रोस्टिङ गर्यो भने, यसलाई रोस्टिङ गर्यो भने एचजिओ बन्छ है। रोस्टिङ गरेपछि के गर्नु पर्ला? रिडक्सन गर्नु पर्यो। रिडक्सन गरेपछि के बन्छ भन्दाखेरि मर्करी बन्छ। हेर अब हेर, मर्करी भनेको त भोलाटाइल मेटल हो नि होइन र, जिङ्क पनि क्याडमियम पनि मर्करी सबै भोलाटाइल मेटल हो। त्यो जिङ्कमा अस्ति हामीले जुन पढाएको थियौँ त्यो जिङ्कको जुन भेपर बनेको त्यसलाई कन्डेन्सरमा लगेर हामीले फेरि लिक्विफाई गरेको हो कि होइन अस्ति? जिङ्कको त भेपर बनेको थियो हो, यसको पनि भेपर बन्छ है त। यसको पनि भेपर बन्ने भएको हुनाले अब यसमा चाहिँ प्रब्लम के छ, के हुन्छ भने मर्करीको भेपर फेरि एकदम हाइली टक्सिक हुन्छ, जिङ्क जस्तो हुँदैन है त। त्यो मर्करीको भेपर हाइली टक्सिक हुने भएको हुनाले एकदम केयरफुली यसलाई के गर्नुपर्छ भने कलेक्ट गर्नुपर्छ। त्यसको लागि यहाँ हामी के गर्छौँ भने रोस्टिङ जुन गर्दैछ हामीले रोस्टिङ गर्छौँ। रोस्टिङ गरेपछि मर्करी बन्छ, के अरे रोस्टिङ गरौँला, त्यसपछि रिडक्सन त गर्ने। रिडक्सन कुन मेथडबाट गर्ने पहिला त्यसको कुरा गरौँ न।
Self reduction.
Self reduction हो, हामी पढेको कपर र मर्करी सेल्फ रिडक्सनमा जान्छ। त्यो सेल्फ रिडक्सनमा जान्छ अनि सेल्फ रिडक्सनमा गएर मर्करी बन्छ। मर्करी भोलाटाइल मेटल हो होइन, टक्सिक पनि हो। त्यसलाई केयरफुली के गर्नुपर्छ भन्दाखेरि यसलाई कलेक्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ स्टेप्स के आयो भन्दाखेरि नि त्यो रोस्टिङ पछि हामीले डिस्टिलेसन एकैचोटि गर्छौँ क्या यसलाई है त। र त्यसको लागि एउटा स्पेसल फर्नेस बनाएको छ जसको नाम के हो? है। यहाँ हामीले डिस्टिलेसनमै के बुझ्नु पर्यो भने डिस्टिलेसन हुँदा यो भनेको रोस्टिङ गर्छ। रोस्टिङ गरिसकेपछि अब यो बुकहरूमा चाहिँ अब खास रोस्टिङ एन्ड डिस्टिलेसन गरिदिएको छ। त अझ राम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि रोस्टिङ अनि त्यसपछि रिडक्सन होइन, रिडक्सन एन्ड डिस्टिलेसन भनिदिएको भए चाहिँ अलिकति कम्प्लिट हेडिङ हुन्थ्यो क्या यो मेरो विचारमा चाहिँ। तर प्रायः जसो बुकहरूले चाहिँ सिधै रोस्टिङ एन्ड डिस्टिलेसन भन्छ। त यो तिनैवटा स्टेप एकैचोटि हुन्छ क्या। अनि सबै यो साफ्ट फर्नेसभित्र साइड बाई साइड पहिला रोस्टिङ गर्छौँ। रोस्टिङ गर्ने बित्तिकै सेल्फ रिडक्सनमा जान्छ, मर्करी बन्छ, भेपर बन्छ। त्यसलाई हामी के गर्छौँ भन्दाखेरि कन्डेन्सरमा लगेर लिक्विफाई गर्छौँ। त्यो एउटै भनेको साइड बाई साइड हुने भएको हुनाले एउटै हेडिङभित्र अटाउँछ यो। तर रिडक्सन भन्ने टर्म चाहिँ प्रायः जसो बुकहरूले मिस गरेको छ। अब जे होस् है त, हामी के गर्छौँ हेर है त, हामी के गर्छौँ भन्दाखेरि यो पहिला ओर भयो, ओरलाई के गर्ने, अक्सिजनसँग रियाक्सन गर्ने है त, हिट गर्ने, रोस्टिङ गर्ने। रोस्टिङ गरेपछि बन्छ मर्करीको अक्साइड। मर्करीको अक्साइडलाई हामीले के भनेको थियो, कसैलाई सम्झना छ? यो सेल्फ रिडक्सन पनि त दुई थरीको थियो नि, कुन कुन थियो दुई थरीको? एउटा ओर आफै रिडक्सन गर्ने, अर्को के थियो?
हिट गर्नुपर्ने भने।
डिकम्पोज गर्ने।
थर्मली अनस्टेबल भनेर भनेको थियो नि यसलाई हामीले, हो। यो भने अस्ति पनि भनेको थियो मैले, सिल्भरका कम्पाउन्डहरू, मर्करीका कम्पाउन्डहरू अनस्टेबल हुन्छ है त। यो दुई किसिमबाट सेल्फ रिडक्सनमा जान्छ है त। दुई किसिमबाट कसरी जान्छ भन्दाखेरि एउटा चाहिँ यो टाइप भयो। यो भनेको यहाँ जुन हिट, जुन हामीले यहाँनिर हिट गर्दैछौँ नि, त्यो एउटै फर्नेसमा छ नि त सबै यो। हामीले मर्करीको सल्फाइड छ, त्यसलाई फर्नेसमा हाल्छौँ, फर्नेसमा हालेर अनि अक्सिजनको प्रेजेन्समा हिट गर्दैछौँ, that is roasting गर्दैछौँ है त। अब रोस्टिङ गर्दाखेरि यसमा चाहिँ के हुन्छ भने नि, यो मर्करीको केसमा चाहिँ अरू अरू मेटलर्जीमा जहाँ जहाँ हामीले रोस्टिङ गरेका थियौँ नि, त्यहाँ त्यहाँ फर्नेस के थियो थाहा छ?
Blast furnace.
होइन हौ,
रिभरबरेटरी फर्नेस।
रिभरबरेटरी फर्नेसमा के गर्छ, क्याल्सिनेसन र रोस्टिङ गर्छ। तर यहाँनिर चाहिँ यो मर्करीको केसमा मात्रै रोस्टिङ, रिडक्सन, डिस्टिलेसन सबै एउटैमा हुन्छ, जसको नाम के हो? साफ्ट फर्नेस। सबै काम एउटै फर्नेसमा हुँदैछ है त। त्यो फर्नेसमा तिमीले के गर्यौ त, फिगर पनि देखाउँछु अहिले। ओर हालिदियौ होइन, अनि अक्सिजनको प्रेजेन्समा हिट गर्छौ, हिट गरेपछि रोस्टिङमा गएर अक्साइड बन्यो। जुन हिट हामी यहाँ गर्दैछौँ त्यही हिटले है त, त्यही हिटले यसलाई के गरिदिने भयो त, डिकम्पोज गरिदिन्छ। डिकम्पोज गरेर के बनाइदियो, मर्करी बनाइदियो। That is self reduction. अर्को के हुन सक्छ भने, अर्को पनि पोसिबिलिटी छ कि केही अब यो भनेको अक्सिडेसनमा जाँदैछ, यो अक्सिडाइज ओर भयो, यसलाई यी लेखौँ न, यी छँदैछ। अनि अनरियाक्टेड ओरले पनि यसलाई के गरिदिन सक्छ भने रिड्युस गरिदिन सक्छ र है त। यस्तो यो भनेको चाहिँ यो अक्सिडाइज ओर भयो, यो भनेको अनअक्सिडाइज ओर भयो। यो भनेको चाहिँ अक्सिडाइज ओरलाई अनअक्सिडाइज ओरले रिडक्सन गरिदियो भने त्यो पनि के हो भन्दाखेरि सेल्फ रिडक्सन नै हो। त्यो दुइटै हुन्छ। यो चाहिँ एक्चुअली ठ्याक्कै भने थर्मल रिडक्सन हो यो मेथड चाहिँ। यो भनेको चाहिँ ओरले रिडक्सन गर्ने छ, जसले रिडक्सन गरे पनि दुइटैलाई हामी के भन्ने गर्छौँ, सेल्फ रिडक्सन है। त्यो दुई किसिमबाट मर्करी आउन सक्छ, एउटा चाहिँ थर्मल डिकम्पोजिसनबाट, अर्को भनेको चाहिँ अक्सिडाइज्ड ओरलाई हैन, अक्सिडाइज्ड ओरलाई अनअक्सिडाइज्ड ओरले रिडक्सन गरेर पनि मर्करी बन्न सक्छ, आइदर अर हो। तर मोस्ट अफ the केसमा यही मेथडै बढी फलो हुन्छ कि, किनकि हिट गर्ने बित्तिकै ब्रेकडाउन हुन्छ। त्यो भएर यो अलिअलि यो पनि साइड बाई साइड हुन सक्छ भन्ने कन्सेप्ट हो। त्यो दुइटै किसिमबाट मर्करी बन्न सक्छ, जसरी बने पनि सेल्फ रिडक्सन चाहिँ सेल्फ रिडक्सन हो। किन सेल्फ रिडक्सन हो यो?
मर्करी आफैले
होइन,
होइन,
एउटा भोलाटाइल पनि हो अनि एउटा
होइन हो। यो सेल्फ रिडक्सन किन हो भने रिडक्सन गर्नलाई एक्सटर्नल रिड्युसिङ एजेन्ट हामीले युज गरेनौँ। यसको डेफिनेसन त यो हो नि। मर्करी
अनि सल्फर कन्टेनिङ छ नि त, सल्फरले आफै त्यो गरिदिन्छ।
त्यो होइन हो, त्यस्तो होइन नि त। सबै सल्फर यसमा
सल्फर कन्टेन्ट भयो,
सल्फर कन्टेनिङ भएर सेल्फ रिडक्सनमा गएको होइन कि यो। त्यो त त्यो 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 कुनै लजिक होइन यो। त्यो भनेको एउटा हामीले कपरमा गऱ्यौँ, अर्को हामी यहाँनिर यो मर्करीमा गर्दैछौँ। त्यसो भए त Ag2S पनि त सेल्फ रिडक्सनमा जानुपर्ने हो नि त, जान्छ र यो?
अनस्टेबल।
होइन, सल्फर हुँदैमा त्यस्तो भन्ने त्यो कुनै लजिकै छैन, त्यो कुनै रिजन भएन। त्यो सिम्पली के हो भन्दाखेरि सेल्फ रिडक्सनको मतलब के हो भने रिडक्सन चाहिँ हुने, तर हामी एक्सटर्नल रिड्युसिङ एजेन्ट युज गर्दैनौँ भने त्यसलाई के भन्छ? Self reduction. यहाँ पनि हिटले नै रिडक्सन गरिदियो, यहाँ ओरले नै रिडक्सन गरिदियो, चाहिँ बाहिरबाट हामीले रिड्युसिङ एजेन्ट हाल्नु परेन। That's why self reduction है। ल, यो भयो सेल्फ रिडक्सनमा गयो, मर्करी बन्यो। मर्करी भनेको भोलाटाइल मेटल हो, होइन? भोलाटाइल मेटल हो। भोलाटाइल मेटल हो चाहिँ उडेर जान्छ। त्यसलाई हामी के गर्छौँ भने कन्डेन्सरमा लगेर कन्डेन्स गर्छौँ, जसरी जिङ्कलाई गरेका थियौँ है। त्यो यसको यति हो मेन कुरा है त। म एउटा फिगर देखाइदिउँ अनि कुरो सिद्धियो। यो हेर, यस्तो किसिमको फर्नेस हुन्छ। यहाँ हामीले के गर्छौँ भन्दाखेरि फिगर हेर्ने मात्रै, अब तिमीलाई यो फिगर सिगर बनाउनु त छैन। यहाँ हामीले ओर हाल्यौँ है त। यहाँनिर यो भनेको मर्करी सल्फाइड सिनेबार है त। ओरलाई यसरी लड्डु लड्डु बनाएर, ब्रिकेट भनेको थियो नि हामीले, गोलो गोलो लड्डु बनाएर त पिसेस गरेर राखिदियो। अनि यहाँबाट हामीले हिट गर्दैछौँ है त, हिट गर्दैछौँ। यताबाट हेर एयर पास गराउँदैछ। यहाँबाट एयर भनेको त अक्सिडाइज त गर्नु पर्यो। यहाँबाट एयर पास गरायो, यहाँबाट एयर पास गराएको छ, हिट गरेको छ। हिट गर्ने बित्तिकै यो जुन के अरे पहिला के भन्छ रोस्टिङमा जान्छ। रोस्टिङमा गरेर के बनाउने भयो त? मर्करीको अक्साइड बनाउँछ। मर्करीको अक्साइड फेरि डिकम्पोज भएर के बन्ने भयो त? मर्करी बन्ने भयो होइन। मर्करी भनेको भोलाटाइल हुन्छ। त्यो भोलाटाइल मेटल यहाँबाट उडेर होइन यहाँ जान्छ। अनि कन्डेन्सरमा यहाँनिर तल के यसरी यहाँनिर मर्करी भनेको यसरी यहाँनिर यो यसरी यो भनेको कन्डेन्स भएर यसरी मर्करी यहाँनिर बस्छ क्या। यो त्यो सफ्ट यति हो भनेपछि सबै काम यहीँनिर भएर हामीले त यहाँ चार्जिङ डोर भन्छ क्या, यहाँबाट चार्जिङ डोर हुन्छ, यहाँबाट हामीले ओर हालिदिन्छौँ। ओर हालेपछि यहाँबाट एयर पास गराइदिन्छौँ, हिट गरिदिन्छौँ। एयरले ओरलाई पहिला के गरिदिन्छ? रोस्टिङ गरेर अक्साइड बनाइदिन्छ। अनि यो मर्करीको अक्साइड सेल्फ रिडक्सनमा गएर मर्करी बन्यो, मर्करी भोलाटाइल हुन्छ। त्यसलाई हामी कन्डेन्सरमा लगेर यसलाई कन्डेन्स गरिदिन्छौँ, कन्डेन्स गरेर लिक्विड मर्करी बन्छ। यति हो कुरो। ल, यो भयो सफ्ट फर्नेस है त। अब यो मर्करी जुन यहाँनिर बन्दैछ त्यो प्योर होला कि इम्प्योर होला त?
इम्प्योर होला।
इम्प्योर।
इम्प्योर चाहिँ कसरी प्युरिफाई गर्छ त्यसलाई? त्यसको लागि हेर, डिस्टिलेसन त छँदैछ होइन, डिस्टिलेसन गर्न त मिल्यो, फ्रेक्सनल डिस्टिलेसन त्यो छँदैछ। र यसमा एउटा प्रब्लम के आइदिन्छ भने फ्रेक्सनल डिस्टिलेसन गर्दाखेरि हाई टेम्परेचरमा गर्नुपर्ने हुन्छ। चाहिँ केही केही भोलाटाइल मेटलहरू मर्करी सँगसँगै गइदिन्छ क्या डिस्टिलेसनमा। त्यसको लागि अर्कै मेथड छ। त्यो कुन मेथड हो भन्न त?
Electro refining.
होइन, इलेक्ट्रो रिफाइनिङ।
इलेक्ट्रो रिफाइनिङ क्याथोड कसरी बनाउँछ हौ यसको त नि त्यो
इलेक्ट्रो रिफाइनिङ।
त्यो एउटा उमा त्यसको नाम के हो कि सर?
कोइनेज मेटलको लागि स्पेसली इलेक्ट्रो।
ल, त्यसको लागि अलिकति फिजियोकेमिकल मेथड भन्छ। कुन मेथड रे?
Physiochemical method.
Physicochemical method भन्छ। त्यो फिजिकोकेमिकल मेथड भने के हो होइन, त्यसबाट मर्करीलाई कसरी प्युरिफाई गर्छ त्यसलाई हामी चाहिँ अब आज चाहिँ नगरौँ, यसको लागि लामो मेथड छ यो, यसलाई टाइम लाग्छ। चाहिँ भोलि हामी यो सिद्ध्याउँछौँ है त, मर्करी सिद्धिन्छ। र मर्करीको एक दुईवटा कम्पाउन्ड पनि छ इम्पोर्टेन्ट छ, कोरोसिभ सब्लिमेट र क्यालोमेल भन्ने होइन। त्यो प्रायः सोध्ने क्वेसन पनि हो। दुईवटा कम्पाउन्ड कुरा गरौँ ल, अनि भोलि यसलाई हामी सिद्ध्याउँछौँ है त।
ओके
है, ल भोलिको लास्ट क्लास हामी गरौँ।
भोलि सकिन्छ सर हेभी मेटल्स?
भोलि सकिन्छ। अब यो सिधिहाल्यो, यसो प्युरिफिकेसन कम्पाउन्ड्स पढ्ने त हो नि, त्यसपछि हामी अनि ट्रान्सफर मेटलतिर लागौँला अनि है त।
Okay sir,
Thank you.
Sir.
हजुर।
सर, यो हेभी मेटलबाट हामीलाई होइन इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटी जस्तो क्वेसन पनि सोध्न सक्छ र?
सोध्दैन, यसबाट एक्सट्र्याक्सनसँग सोध्नु पर्यो नि। उता तिमीले यहाँबाट सोध्दै होइन नि त, त्यस्तो क्वेसन पिरियडिक टेबलबाट सोध्छ नि। र पिरियडिक टेबलबाट सोध्यो भने त एटोमिक नम्बर 30सम्म सोध्ने हो क्या त्यस्तो क्वेसनहरू है।
हुन्छ।
अब यहाँ चाहिँ एक्स्ट्रा जति हामीले पढिरहेको छौँ त्यही अब यहाँ चाहिँ हामीले के यसमा चाहिँ जति पनि मेटलहरू पढ्यौँ त्यसमा चाहिँ तिमीलाई यसमा चाहिँ पिरियडिक प्रोपर्टी सोध्दैन कि यिनीहरूमा सोध्ने भनेको त्यो एक्सट्र्याक्सनसँग रिलेटेड कुराहरू, ओरसँग रिलेटेड कुराहरू, प्रोपर्टिजसँग रिलेटेड कुराहरू, कम्पाउन्डसँग रिलेटेड कुराहरू त्यसो सोध्ने हो। त्यसपछि बाँकी त फेरि ट्रान्जिसन मेटल त पढ्नु नै छैन हामी, त्यहाँबाट पिरियडिक प्रोपर्टी सोध्छ क्या त्यहाँनिर। त्यो पिरियडिक टेबलमा हामीले 30सम्म पढ्यौँ, ट्रान्जिसन मेटलमा पढ्न बाँकी छ, त्यसमा पिरियडिक प्रोपर्टी सोध्ने हो। त्यो जुन हेभी मेटलबाट चाहिँ पिरियडिक प्रोपर्टिजसँग बेस्ड क्वेसन चाहिँ सोध्दैन है।
हुन्छ सर।
ल त्यसो भए यसलाई भोलि कुरा गरौँ ल।
गोल्ड नपढ्ने सर भनेर कसले सोध्यो भन्दाखेरि, अनि गोल्ड हाम्रो कोर्समा छ?
छैन।
छैन।
अनि किन पढ्नु त गोल्ड? अनि कोर्स पनि नभएको कुरा त किन पढ्नु पर्यो? ल, यसको म अलिकति कुरा गरिदिउँ ल। यसको प्युरिटी जुन हुन्छ नि, क्यारेट भन्छ नि, क्यारेट थाहा छ? क्यारेट? ल, त्यो क्यारेटको कुरा अलिकति गरौँला है त। कोर्समा नभए पनि त्यो गोल्डको क्यारेट भन्ने हुन्छ। त्यो क्यारेट हामीले यति क्यारेट कति पर्सेन्ट भन्ने सोधिन्छ क्या कहिले काहीँ, 20%।
सर, सोधेको थियो।
सजिलो छ कुरा त्यो। ल, त्यो सम्झाइदियो है त मलाई भोलि, म अलिकति कुरा गरिदिउँ।
हुन्छ सर।
ल।
Thank you so much, sir.